पानी पर्न लाग्यो। ल ल। अनि हाम्रो चाहिँ काठमाडौँदेखि हाम्रो दिदी आउनु भएको छ। अनि उहाँको शुभ नाम कञ्चन कार्की। हाम्रो यहाँ हुनुहुन्छ भुसाल, भुसाल रिपा भुसाल हाम्रो भाउजू हुनुहुन्छ।
ए छ्याँदैन रहेछ नि त्यसै।
अनि हामी चाहिँ उहाँलाई घुमाउनलाई यसो ठुलो आयो मन्दिरतिर जाने भन्ने कुरो छ। यी गाडी आयो, ल ल, अर्को गाडी पनि आएको छ। कति धेरै गाडी, ल ल, सेक्सी बाजे गयो, ल ल, ऊ कामना नानीको ल ल भन्ने होइन। अनि हामीले चाहिँ चुकाउने खाइयो, चटपटे भुजा, भुजा बिनाको चटपटे।
अनि फोटो खायो, भुजा बिनाको चटपटे खायो।
अहिले कफी हामीलाई हुन्न र?
ल सिसाको गिलासमा,
अँ, सिसाको गिलासमा ल।
प्लास्टिकको ग्लासमा।
अनि यस्तो छ, ल जाम, ल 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 ल, ट्र्याक्टर आयो। अनि यता सिन यस्तो छ।
ल
ल ल,
ल ल गर्दै आउँछु।
गाडी रोकिएछ तलतिर। अनि यो ल ल भन्ने चाहिँ हामीले होइन, हाम्रो परिवारकै ठेको भनौँ।
हाम्रो भाइको ठेगो।
बाबा पनि केही भन्नु हो भने ल ल गर्नुहुन्छ, तर मम्मी त्यस्तै कराउनु थाल्ने हो भने
ल
केही कराउनु यताउति भयो भने ल ल भन्छन्।
ल ल
त्यही कुरालाई लिएर भाइले चाहिँ युट्युब भिडियो बनाएको, त्यसले खासै बनाउन्न बनाएको भिडियोभरि ल ल गरेछ। त्यही भएर मैले ल ल भन्न पऱ्यो भनेर भन्दैछु। हामी यति बेला यात्रामा छौँ।
डाँडा उक्लिँदैछौँ।
काठमाडौँका मान्छे पनि यस्तो बाटो हिँड्न सक्नु भएको छ। उकाला गाउन हुन्न कि थकै लाग्छ, उकाला नगाउनु कि थकै लाग्छ।
म नगाइकन हिँडिरहेको छु।
ल ल, काफलको बुटो रहेछ तर फले रहेनछ। हावाले गर्दा पनि हामीलाई माथि धकेलिरह। कहाँ जति माथि फर्किएन कि। हो, हेर्नु न, यो यहाँ सबै त्यस्तै भयो।
किन होला है?
माथिपट्टि होला क्या हावा। हेर त त्यहाँ तलतिर सबै त्यस्तै। मन्दिरमा आउन लागिसकियो।
त्यसो बसेर त भाइरलै हुन्थ्यो होला।
ल ल,
पिङ खेल्न नि आउँदैन रहेछ।
अनि हामीलाई चाहिँ हावाले धकेलिरह। यता यस्तो छ, यताको दृश्य पानी पर्छ जस्तो पनि छ, तर भिज्दैनौँ भन्ने पनि हामीलाई लागिरह।
हामी भिज्दैनौँ, आश छ।
के छ, कस्तो अनुभव भइरह?
एकदमै रमाइलो, रमाइलो।
हो, ल ल,
स्वर्गमा गए जस्तै भयो।
स्वर्ग अगाडि नै छ यी।
सानो सदाको याद हो।
हो र।
सानो बचपनको याद, बचपनको याद।
ल यसरी के ठ्याक्कै खुट्टा अगाडि होइन, स्वाट्ट पछाडि, अगाडि पछाडि, स्वाइँ स्वाइँ।
यसरी अगाडि हाम्रो टिचर ममता पिङ खेल्न सिकाइरहेछ।
आज त्यो बालापन कहाँ गयो, ठुलो भाषी के भन्छ भन्थ्यौ आमा, भाइ भन्थे परदेशी भए।
पिङ खेल्न सिकाएर कहाँ गयो? के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, परदेशी पो भए।
आहो हे, हामी चाहिँ मन्दिरमा आइसकिएको छ। दिदीहरू टिकटक बनाउँदै हुनुहुन्छ। म चाहिँ यति भिडियो कति हावा लागेको, हिरोइ किलाको कपाल पनि उडेको छ। लु लु, पानी पर्न लाग्यो। हामी आइयो, अब त्यहाँ गएर फोटो खिचिन्छ। भार्सेको डाँडो उहाँ हिजो देखिएको थियो क्लियर, अहिले त्यहाँ अलिअलि कहाँ छ खै मन्दिर, हिजो देखिएको थियो आज देखिएन। हामी चाहिँ यस्तो ठाउँमा आइएको छ। यी एकचोटि तल र माथि कस्तो छ यहाँ पानी पर्न लाएर। ल ल, अनि चस्मा पनि रुज। ल ल, हाम्रा पाहुनाले चाहिँ यति बेला आगो बाल्दै हुनुहुन्छ बाहिर पानी परे बेलामा पनि।
रुख्नु न बल्छ क्या,
मम्मीले नबालम भन्नुभएको छ। ऐ
आगो ताप्ने नि जाडो भयो बेला
हेलो, ल ल,
आगो ताप्न आऊ।
यस्तो जाडो छ बाहिर आगो बाल्न लाउनु छ।
हामी चाहिँ यहाँ अब पार्टी गर्ने भनेर यस्तो छ यहाँ। यी हाम्रो दिदीले आगो बालिसक्नु भएको छ यस्तो मौसममा पनि। म चाहिँ रोटी पकाउँदा पकाउँदै बाहिर आएर भिडियो बनाउँदैछु।
फाइनली आगो बलेछ।
अनि यस्तो छ, केही हुन्न, यत्तिकै राखौँ। एक पहिला यति गरौँ, तिमीले त्यो अदुवा लसुनको पेस्ट बनाएर ल्याउ।
अनि यस्तोबाट बोसो निस्किन्छ अनि तेल
त्यसो भए जाऊ, तिम्रो कमी हामीलाई त्यही भएछ। त्यसो भए ल यहाँ राख्नु दिदी भयो कि त सुस्त राख्नु भयो। त्यसरी पहिला डुबाउनु त्यसैलाई
अझै हतार्छ।
आफ्नो अरू चाहिँ यसमा पेस्ट राखेर गर्ने कि हाम्रा
दुध चाहिँ यस्तै मिठो हुन्छ क्या।
यति राखिदिनु,
आगो चाहिँ अब धेरै भयो।
यति राखिदिनु, यसले गराइदिन्छु। यो आगो सही हुन्छ कि यहाँ फेरि सानो आगो बाल्यो भने।
आगो धेरै भयो।
ल यति गरेपछि जाऊ पेस्ट बनाऊ ल्याऊ। ल भयो, चटनी रहन्छ कि मेरा। ए यी चुकाउने बन्दकोपी तरकारी हेर यी खाछन्।
होस्, चुकाउने भनेको यस्तो हुन्छ, यस्तो मिठो छ,
हजुर हाम्रो पाहुनालाई कस्तो लागिरह।
एकदमै मिठो लागिरहेछ चुकाउने।
ल यति बेला चाहिँ हामी बारीमा केरो फोक्न आएको छौँ पुलाउ खाने भनेर। आज पुलाउ चाहिँ दिदीले पकाउने हो। त्यहाँ मान्छे हुनुहुन्छ ऊ माथि पनि।
ए उहाँले हामीलाई हेरिरहनु भएको छ स्पेसली। कति
उयो यिन दुइटा एभोगाडोका बुटा हुन्, उयो र यो
ए फलेर हिँड्नु रहेछ है, हाम्रोमा पनि छ
आइसलतिर फल्ला।
दसैँ।